Sorry.
It's okay.
कस्तो सरी भाइ, कस्तो it's okay भने के हो भाइ? केटी मान्छे एक्लै देख्नु हुँदैन, चान्स मारिहाल्ने, ठोकिनै पर्ने।
होइन कि?
तिमीहरू जस्तो केटा मान्छेले गर्दाखेरि सबै केटा मान्छेहरू बदनाम भयो कि कुरो बेसी भन्न। म जस्तो केटाहरू पनि काठमाडौँमा छ र केटीहरूले एटलिस्ट सेफ फिल गर्नु पाइरहेको छ। तिमी आउँदैन नि। फेरि म त टोलको डनै हो क्या, लगभग डन नम्बर 1मै नपरे पनि 2 3 सम्म पर्ने खालको मान्छे। कुरो बुझी सरी भन्ने, खुट्टा ढोगेर सरी भन्ने होइन भने एक
ओहो इन्सपेक्टर साहब नमस्ते है।
नमस्ते नमस्ते। नमस्ते नमस्ते।
इन्सपेक्टर।
आज कताबाट यता आउनुभयो? फेरि बिना वर्दीमा आउनु भएको रहेछ। आउनुहोस्, बसेर चिया कफी खाउँ।
के भनेर भाइ?
हजुर?
के बनाएको थिइस् रे?
के हुनु नि, जानुपर्छ भन्न खोजेको कि खासमा सर, जानुपर्छ भन्न खोजेको कि। ए तेरिको बहिनी आँखा हेर्नुपर्छ नि, उहाँहरू भनेको देशको कानुन यसै पनि अन्ध हुन्छ, तिम्रो त आँखा छ नि यार, आँखा हुने मान्छे त आँखा हेर्नुपर्छ नि। सर केही सेवा गरौँ कि 200-400 रुपियाँ सेवा गरिदिउँ कि 200-400 रुपियाँ सेवा गरिदिउँ?
पर्दैन। अलि भाषण चाहिँ कम गरे फुच्चे।
ल इन्सपेक्टर साहब यता हुन् त, यता हुन् त, मैले जानेको छु तपाईँलाई। ल देखिस् मैले बचाएँ कि नै?
Thank you यार।
के को thank you नि? त्यो चोर जस्तो अनुहार भएको मान्छेले मैले इन्सपेक्टर बनाएको छु। ल घुइँचोको मिठो खाजा खुवाइल त साथी।
तेरिका त टेन्सन नगर न, तैँले भने जस्तो खुवाइदिन्छु कि मान्छे। हो ल तैँ भन, जे खानु लाग्छ भन।
साथी अनि यो पनि सबै है। ल अनि साथी घुइँचोको स्पेसल खाजा त मगाइयो होइन, यसो पनि हान्ने हो कि?
तेरिका जति हान्छ हान्न, बजारकै खरिद मूल्यमा सम्पूर्ण रक्सीहरू पाइन्छ कि।
ल यदि तपाईँहरू पनि घुइँचोको यति मिठो ननभेज प्ल्याटर खान चाहनुहुन्छ भने हाम्रो रेस्टुरेन्ट भिजिट गर्नुहोला, खिचापोखरी, काठमाडौँ।